अब हामी म्याथ बुक है, म्याथ बुक कतिजनाले पाएको छ? हात उठाउनु। सबैजना अझै पनि बाँकी छ। हजुर, ह्यान्ड्स अप। अब यो बुकको सुरक्षा गरेर सुरु गर्नुपर्छ नि। बिना सुरक्षा हामीले पढ्न सुरु गर्यौँ भने त एक वर्ष पुग्ने किताब यस्तो रहँदैन। भोलि नै हामी सबभन्दा पहिले यसलाई के गर्छौँ?
सरलाई स्वागत छ,
धन्यवाद सर।
नमस्कार पनि छ।
नमस्कार नमस्कार।
सर, यो सरस्वती माध्यमिक विद्यालयको अहिलेको परिस्थिति के छ?
सर, भर्खर भर्खरै हाम्रो नयाँ सेसन सुरु भएको छ।
हजुर
एडमिसनहरू एकदम रफ्तारमा चलिरहेको छ।
हजुर
आजको दिनसम्म लगभग 500 जना विद्यार्थीहरू एडमिट भइसकेका छन्
हजुर।
र क्लासहरू 10 गतेदेखि स्मुथली रनिङ भइरहेको छ। त्यसमध्ये यो सालदेखि हामीले nursery class, KG class, class 1, 2 र 3 क्लासमा हामीले अङ्ग्रेजी मिडियमका कक्षाहरू सञ्चालन गरेका छौँ र भर्खरै 3 जना शिक्षिकाहरू पनि नियुक्त भइसक्नु भएको अवस्था छ र स्मुथली क्लासहरू चलिरहेको अवस्था छ अहिलेको अवस्था।
यहाँले भर्खरै भन्नुभयो चाहिँ अङ्ग्रेजी माध्यमलाई चाहिँ भर्खर यो वर्षदेखि सञ्चालन गर्ने भनेर, योभन्दा अगाडि हजुरहरूले यो योजना बनाउनु भएको थिएन?
हजुर, योभन्दा अगाडि हामीले 2-3 वर्ष अगाडि पनि बनायौँ होइन सर।
हजुर
केही समय हामीले पढायौँ पनि। बिचमा यो कोर्स चेन्ज भएको कारणले गर्दाखेरि जनक शिक्षाले हाम्रो यो अङ्ग्रेजी मिडियमको किताबहरू छापेन। अनि त्यसले गर्दाखेरि के गर्ने के गर्ने भनेर हामी अलमलमा पऱ्यौँ। अनि 1 वर्ष 2 वर्ष ग्याप भइसकेपछि फेरि अब यसपालिदेखि चाहिँ रफ्तारमा हामीले लानुपर्छ भनेर यो वर्ष क्लास 3 सम्म सुरु गर्ने, अर्को वर्ष 4, 5 हुँदै सर हामी रेगुलर रूपमा यो अङ्ग्रेजी मिडियमको क्लासहरूलाई अगाडि लिएर जाने हाम्रो चाहिँ योजना छ।
हजुर।
यसपालि चाहिँ अब कक्षा
अलिक ढिलो हुनु भएन?
एकपल्ट अगाडि नै पनि हामीले चलायौँ, तर हामीसँग मेन पावर थिएन, सबभन्दा गाह्रो सर त्यो समस्या भयो हामीलाई।
हजुर।
यहीँबाट हामीलाई चाहिँ कतिपय कुराहरू सञ्चालन गर्न गाह्रो भयो। अहिले चाहिँ वार्डले हामीलाई 3टा शिक्षकहरू कम्प्लिटली अङ्ग्रेजी मिडियम पढाउने भनेर शिक्षकहरू दिएको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई अबका दिनहरूमा एकदम सहज हुने वातावरण हामीले देखेका छौँ सर।
अङ्ग्रेजी माध्यमबाट अब पढाइ हुने भनेर यहाँले प्रचार प्रसार पनि गरिथाल्नु।
सर मजाले हामीले लगभग चैत्र महिनामै गाउँभरि घुमेर हामीले पर्चा, पम्फलेट, ब्यानरहरू सबैतिर गएर अभियानकै रूपमा हामीले शिक्षक अभिभावक सङ्घ व्यवस्थापन समितिको अगुवाईमा हामीले यो भव्य कार्यक्रमहरू गऱ्यौँ सर। र अहिले त्यही आधारमा कतिपय विद्यार्थीहरू बोर्डिङ छोडेर आउनेको अवस्था पनि लगभग छ, आइरहेको छ सर अहिले।
सर, यो कक्षा 1 देखि 12 कक्षासम्म यहाँ सञ्चालन भइरहेको छ सुन्नमा आयो होइन?
हजुर,
विद्यार्थीको सङ्ख्या कति छ?
विद्यार्थी सब लगभग 1 देखि 12 सम्म 1000 जना विद्यार्थी हुनुहुन्छ।
हजुर।
हजुर।
त्यसो भने यहाँको भौतिक पूर्वाधारहरूलाई कसरी हेर्न सकिन्छ?
भौतिक पूर्वाधारको रूपमा चाहिँ सर हामीसँग 4-5वटा ब्लकहरू छन् होइन। एउटा ब्लकहरू त्यहाँ 2 कोठे बनिरहेको अवस्थामा छ। अझै पनि हामीलाई पर्याप्त चाहिँ छैन सर। जस्तै कक्षा बाल विकासदेखि कक्षा 12 सम्म एउटै सिफ्टमा हामीले विद्यालय चलाउनको लागि हामीलाई अहिले पनि कठिन छ।
हजुर
त्यही भएर 11, 12 का क्लासहरू हामीले बिहान लगाउनु पर्ने बाध्यता छ र 0देखि कक्षा 10 सम्म चाहिँ हामीले दिउँसो क्लासहरू सञ्चालन गरिरहेको अवस्था छ।
हजुर।
अब हामीलाई लगभग एउटा राम्रो 4 कोठे जति भवन भयो भने चाहिँ 4 कोठेदेखि 6 कोठे भनौँ न भयो भने हामी 1देखि 12 का सम्पूर्ण क्लासहरू, बाल विकासदेखि सम्पूर्ण 12 क्लासहरू एउटै सिफ्टमा चलाउन सक्ने अवस्था आउन सक्छ।
अब समय अनुकूलमा तपाईँले अङ्ग्रेजी माध्यमको कुरा त भनिहाल्नुभयो होइन, जस्तो अब कक्षा 12 सम्मका कुन कुन विषयहरू चाहिँ यहाँ अध्यापन हुन्छ, अध्ययन गराइन्छ?
कक्षा 11 र 12 मा अहिले फ्याकल्टी भन्ने हुँदैन होइन सर।
हजुर
हामीले अब कम्पलसरी विषय भइहाल्यो अनि अब म्यानेजमेन्ट र एजुकेसन स्ट्रिम नै भनौँ न अब भन्दाखेरि अब पहिला चाहिँ अब यो क्षेत्रमा जाने, म्यानेजमेन्ट सेक्टरतिर जाने कि एजुकेसन सेक्टरतिर जाने भन्ने हुन्थ्यो।
हजुर हजुर।
अब अहिले चाहिँ कम्पलसरी विषय 3टा भइहाल्यो। अनि 3टा चाहिँ ऐच्छिक गर्दाखेरि हामीले यतापट्टि एजुकेसन पढ्ने विद्यार्थीलाई एजुकेसनकै र यतापट्टि म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई व्यवस्थापन सङ्कायकै कोर्सहरू पढाइरहेको अवस्था छ।
यहाँले जस्तो कम्प्युटर कक्षहरू, प्रयोगशालाहरूको अवधारणा लिन।
सर हामीसँग कक्षा 6देखि 8 का विद्यार्थीहरूले मजाले कम्प्युटर सिक्न पाउँछन्।
हजुर
हामीसँग 20-25वटा कम्प्युटरको प्रयोगशाला नै छ, कम्प्युटर ल्याब नै छ। सरलाई म अहिले एकछिनमा देखाउँछु त्यहाँ लगेर।
हजुर
अलिकति केही कम्प्युटरहरू मर्मत गर्नुपर्ने अवस्था आएको छ, किनकि भर्खर हामी सेसनको सुरुमा छौँ, बिचमा 1-1.5 महिना जति ग्याप भएकोले गर्दाखेरि अहिले त्यसलाई मर्मत गरेर हामी मजाले स्मुथली रूपमा अब कम्प्युटरका क्लासहरू सञ्चालन गर्छौँ।
हजुर
पहिला पनि हामीले गरिरहेकै हौँ सर। 8 कक्षासम्म चाहिँ मजाले हामी कम्प्युटर क्लासहरू चलाउँछौँ विद्यार्थीहरूलाई। हामीसँग ल्याब नै छ सर।
सर, अनि त्यसको लागि इन्टरनेटको पहुँच व्यवस्था भनेपछि सरकारले सामुदायिक स्कुलहरूलाई अवलम्बन गरेको आइसिटीमा चाहिँ अलिअलि हजुरहरू पनि हिँड्दै हुनुहुन्छ?
सर छ, इन्टरनेटको पहुँच पनि छ। छ सर, हाम्रो प्रत्येक क्लासमा आइसिटीका यो प्रोजेक्टरहरू छ होइन सर, यो इन्टरेक्टिभ बोर्डहरू छ, प्यानलहरू छ, सरहरूले युज गरिरहनु भएको छ सर।
हजुर हजुर। ए हजुर।
हामीसँग छ सर सिसिटिभीहरू, क्यामेराहरू सबै जोडेको छ।
स्मार्ट बोर्डहरू पनि छ।
धरानमा सिसिटिभी, सिसी क्यामेरा जोड्ने हाम्रो पहिलो विद्यालय पनि हो सर। पहिलो विद्यालय नै हाम्रो सिसिटिभी राख्ने चाहिँ, तर हामीले त्यो विज्ञापन चाहिँ गरेनौँ त्यतिखेर होइन।
ए हजुर हजुर
त्यसपछि अब धरानतिरका विद्यालयहरूले पनि पछाडि थप्नुभयो।
हजुर। यहाँहरूको यो देख्दाखेरि बाहिर सडकको जुन बाउन्ड्रिङ वाल छ नि, त्यो अलिक जीर्णोद्धार खालको देखिन्छ नि त।
हजुर सर, एकदम त्यो एकदम हामीलाई पनि खड्केको अहिले विषयवस्तु त्यही हो होइन सर। बाटो विस्तार गर्ने भनेर यतापट्टिको साइडमा बाटोले भत्काइदिएको अवस्था छ नगरपालिकाले, अनि तल यो मदन भण्डारी राजमार्गको साइडले पनि भत्काएको अवस्था छ।
हजुर
र यो मदन भण्डारीले नै यो अगाडिको अब क्रमिक रूपमा हामी बनाउँछौँ भनेर उनीहरूले वचन दिएको अवस्था छ सर हामीलाई। अब हामीलाई अहिले कन्फ्युज भएको चाहिँ हामीले बनाउने कि उनीहरूलाई बनाउने, उनीहरू हामी बनाइदिन्छौँ पर्खिनु पर्खिनु भनेर अब यो अहिले बनाउने क्रम जारी छ। त्यहाँ अलिकति फुटपाथ बढ्ने भनेर उनीहरूले भनिरहेछन्। त्यसले गर्दाखेरि उनीहरूले पनि कहाँसम्म गेट सारिदिने भनेर कन्फ्युजन भइरहेको अवस्था छ। हामीले उनीहरूलाई भन्न चाहिँ सर बहुत धेरैपल्ट भनिसकेका छौँ, ठेकेदारहरूलाई भेटेर होइन हामीले कुरा राखेका छौँ र निकट भविष्यमा हामी बनाइदिन्छौँ, पर्खिनुहोस् पर्खिनु भनिरहेको अवस्था छ। यताको पनि अलिकति हामी तपाईँहरूलाई म्यानेजमेन्ट गरिदिन्छौँ भनेर उहाँले भन्नुभएको छ। यो बाटोको कारणले चाहिँ यो जीर्ण भएको अवस्था छ सर। अहिले सबभन्दा समस्या चाहिँ त्यही हो। हामीले अहिले खड्केकै यही हो सर।
हजुर।
यो स्कुलको चाहिँ रूप रङ नै यसले बिगारेको अवस्था छ सर।
सर, यो भौतिक पूर्वाधारमा यहाँले भवन, कक्षा कोठाहरूको कुरा गर्नुभयो होइन, खानेपानीको अवस्था कस्तो छ, शौचालयको अवस्था कस्तो छ, के छ सर?
खानेपानीको अवस्था सर हामीलाई यो नेपाली सेनाको काली शक्तिगण ई भन्छ होइन सर, यहाँ पर याङशिलामा छ कालो पानीमा। त्यसले लगभग 6000 लिटरको फिल्ट्रेसन गर्न सक्ने एउटा क्षमताको फिल्टर राखिदिनु भएको छ र हाम्रो विद्यार्थीले शुद्ध फिल्टरको खानेपानी पाउनुहुन्छ अहिले।
हजुर
यहाँ अहिले सरलाई म अहिले बाहिर लगेर देखाउँछु, बाहिर गर्ने कुरामा, अवलोकन गर्ने कुरामा।
हजुर
र शौचालय पनि हामीसँग लगभग लगभग पर्याप्त नै छ सर। लेडिजहरूको लागि हामीसँग 4वटा शौचालय छ र जेन्ट्सहरूको लागि हामीसँग 2टा शौचालय भएको अवस्था छ।
हजुर।
त्यो युरिनल प्यानलसहित लङ टोयलेटको त्यो कोठाहरू सहितको व्यवस्थापन छ सर, राम्रै छ। अहिले म सरलाई त्यो विस्तृत रूपमा अवलोकन गर्दाखेरि म सरलाई त्यो देखाउँछु।
सर, पानबारीको यो 6 नम्बर धरान 6 नम्बर वडामा माध्यमिक विद्यालय यो मात्रै हुनु हो भनेपछि विद्यार्थीहरू कति टाढाबाट आउँछन् सर यहाँ चाहिँ?
हजुर, हाम्रो सरस्वती मावि मात्रै हो यो। सर, हाम्रो क्याचमेन्ट एरिया भनेको चाहिँ याङशिला केराबारी भन्छ होइन सर। यो डाँडोको साइडबाट पनि धेरै विद्यार्थीहरू आउनुहुन्छ, यतापट्टि छ होइन।
हजुर हजुर
यो एकदम हाम्रो क्याचमेन्ट एरिया हो।
हजुर
यसपालिदेखि चाहिँ उता याङशिला भन्छ, खोलापारी, बुढी खोला भन्छ होइन सर।
हजुर
त्यो खोलाले खोलापारीबाट पनि केही विद्यार्थीहरू आउनु भएको छ, यसपालि एडमिसन भइरहनु भएको छ। र यो सेरा खोलादेखि उतापट्टि, माथिको सेरा खोलाको पुलदेखि उतापट्टि खैरेनी भन्छ, धरानको वार्ड नम्बर 5, त्यो एरियाबाट पनि निकै विद्यार्थी आउनुहुन्छ।
हजुर
अहिले त अनि पर अँधेरी खोलाको पुल छ नि सर, त्यसको छेउमा त शीतल बस्ती भन्दो रहेछ।
हजुर हजुर।
त्यो शीतल बस्तीबाट पनि निकै विद्यार्थी आइसक्नु भएको छ यसपालि। मलाई लाग्छ त्यो शीतल बस्तीबाट 15-16 जना विद्यार्थी एडमिसन भइसक्नु भएको छ यसपालि, नयाँ विद्यार्थीहरू।
नयाँ विद्यार्थी भन्नुभयो, उहाँहरूलाई आउनमा चाहिँ अलिक कठिनै हुन्छ होला, टाइम समय धेरै लाग्छ कि?
अलिकति आउँदाखेरि भन्नुभयो सर, आउँदाखेरि अब अहिले पिचै पिच बाटो छ होइन सर, आउँदा अब लगभग आधी घन्टाभन्दा अलिक बढी लाग्ला उनीहरूलाई।
हजुर हजुर।
तर बाटो सजिलो, पिच भएको कारणले र पुलहरू बनेको कारणले विद्यार्थी सहजै नै आउँछ सर, त्यस्तो गाह्रो छैन, विद्यार्थीलाई सहजै छ
भनेपछि यहाँ यातायातको चाहिँ व्यवस्था अहिले सोच्नु भएको छ,
सर। छैन, अहिलेसम्म यातायातको व्यवस्था चाहिँ गर्न सकिएको छैन सर, त्यो चाहिँ एउटा अहिले तत्काललाई कुरा चाहिँ उठिरहेछ होइन सर, गर्नुपर्छ कि क्याचमेन्ट एरियालाई हेरेर भन्ने छ।
त्यो योजना बनाउनु भएको छैन? हजुर
अब अहिले सानो विद्यार्थीहरू हाम्रोमा नर्सरी केजीमा आइरहनु भएको छ नि त सर, हामीसँग यातायातको सुविधा छैन, हाम्रो बालबच्चालाई कसरी पठाउनु टाढोबाट भनेर पनि भनिरहनु भएको छ उहाँहरूले।
हजुर। हो
तर अब अहिले तत्कालै हामीले त्यो सोच बनाएका छैनौँ। अब कालान्तरमा विद्यार्थीको फ्लो हेरेर त्यो पनि गर्नुपर्छ कि भनेर व्यवस्थापन समितिमा चाहिँ कुरो उठेको अवस्था चाहिँ छ सर। अहिले हामी त्यो कुरा गरिरहेछौँ।
हजुर। सर, अब यो स्थानीय निकायको अधिकारमा माध्यमिक विद्यालयहरू जब 2072 संविधानले जारी गर्यो होइन सर,
हजुर,
यो शिक्षकहरूको गुणस्तर विकासको लागि, शैक्षिक गुणस्तर विकासको लागि कस्ता कस्ता ट्रेनिङहरूको व्यवस्था भइरहेको छ कि या अहिले बन्द छ?
अहिले तत्कालै स्थानीय निकाय वार्ड मार्फत भन्नुभयो होइन सर, स्थानीय
होइन, धरान नगरपालिकाले हजुरलाई त नियमन गर्ने हो नि त।
धरान नगरपालिकाले नि त गरिरहेको अवस्था छैन सर, होइन? यो शैक्षिक जनशक्ति केन्द्र भन्छ, शिक्षा समन्वय स्रोत केन्द्र भन्ने छैन अहिले, होइन सर?
जस्तो स्रोत केन्द्रहरूले अहिले त बन्द भयो। हजुर हजुर हजुर
नगर शिक्षा समिति भन्ने छ। अनि यो चाहिँ अब टिपिडी कार्यक्रमहरू, ट्रेनिङहरू चाहिँ अब यो शैक्षिक तालिम केन्द्र जिल्ला शिक्षा तथा समन्वय इकाइले नै सञ्चालन गर्छ र पालो पालो फेजमा विषय विषयको शिक्षकहरूलाई बोलाइएको अवस्था छ र हाम्रो धेरै शिक्षकहरूले लिइसक्नु भएको छ।
हजुर हजुर
अस्ति नै मात्रै भर्खर भर्खरै हाम्रो माविको म्याथ टिचर राजेन्द्र प्रसाद महत भन्नुहुन्छ, उहाँले भर्खर भर्खर लिएर आउनुभएको छ, रिजल्ट निक्लिने क्रममा छ। अरू धेरै शिक्षकहरूले त्यो टिपिडी तालिमहरू लिइसक्नु भएको छ। कसैले 10 महिने तालिम लिनुभएको छ, कसैले बिएड गर्नुभएको छ, कसैले एमएड गर्नुभएको छ। त्यो एजुकेसन पढिसकेपछि लगभग लगभग त्यो तालिम लिएकै मानिन्छ, होइन सर?
हजुर हजुर।
लगभग धेरै सरहरू तालिम प्राप्त नै हुनुहुन्छ।
कम्प्युटर कक्षाको लागि कम्प्युटर सिकाइ अध्यापन गर्नको लागि कम्प्युटरसँग अलिक जान्ने विशेषज्ञ नै राख्नु भएको छ कि?
एकदम सर, हाम्रो धनबहादुर खड्का भन्ने कम्प्युटर सर हुनुहुन्छ। यसपालि भर्खर नियुक्ति भएर आउनुभएको छ। प्रायमा जनम माया मगराती मगर भन्ने उहाँ पनि एक्सपर्ट एकजना कम्प्युटरको एकदम प्रविधिमा जानेको म्याम आउनु भएको छ। त्यसैले यसपालिदेखि हामीले रुटिन बनाउँदा पहिला पढाइरहनु भएको धनबहादुर खड्का सर र जनम माया म्यामलाई बाँडेर हामीले कम्प्युटरका क्लासहरू दिएका छौँ। एकदम दुवैजना कम्प्युटर पढाउने कुरामा एक्सपर्ट हुनुहुन्छ सर।
सर, यहाँहरूको अबको कार्यदिशा, नयाँ योजनाहरू के छन् त? जस्तो अब
अब तत्काललाई चाहिँ अहिले अब यो अङ्ग्रेजी मिडियमलाई अलिकति फोकस गरेर अगाडि बढ्ने हो, होइन सर? मेन चाहिँ अब यही भइरहेछ, निजी स्कुलहरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ, होइन? अब लगभग सबैतिरको त ट्रेन्ड पनि हामी देखिरहेछौँ। अब समयअनुसार पनि चल्नुपर्ने जरुरी छ। त्यसलाई हामी क्रमिक रूपमा अगाडि लाँदै जान्छौँ। मेनली चाहिँ त्यो हो। सबै हामीले अङ्ग्रेजी मिडियमका पुस्तकहरू लागू गरेर पुस्तकहरू पनि आइरहेको अवस्था छ। र अब यसलाई भौतिक संरचनाहरू सम्पन्न गर्ने, अलिकति यसलाई चाहिँ मजबुत बनाउन सक्यौँ भने, सबै इन्फ्रास्ट्रक्चरहरू राम्रो भयो भने पक्कै पनि हामी धेरै अगाडि जान सक्छौँ भन्ने लाग्छ। र हामीलाई सबभन्दा एउटा समस्या भनेको नि सर, मावि तहमा हाम्रो दरबन्दी कम छ, सबैभन्दा गाह्रो त्यो छ।
हजुर
7वटा 8वटा विषय हुन्छ, होइन?
हजुर,
अनि जम्मा माविको दरबन्दी हामीसँग 4वटा छ।
चारवटा दरबन्दी।
म अङ्ग्रेजीको भएँ, हेड सर सामाजिकको हुनुभयो, एकजना साइन्सको सर हुनुहुन्छ र एकजना म्याथको सर हुनुहुन्छ।
हजुर हजुर, दरबन्दी थोरै रहेछ।
दरबन्दी 4वटा मात्रै छ सर माविमा। त्यसले गर्दाखेरि कतिपय कुराहरू माथिका क्लासहरू गर्न तलको सरहरूले लिइरहनु भएको अवस्था छ। विद्यालयको आवश्यकतालाई हेरेर मध्यनजर गरेर सरले लिइरहनु भएको अवस्था छ।
सर, यो अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउने सरहरूको लागि तलबको अवस्था चाहिँ के उहाँहरूबाट शुल्क लिएर गर्नुहुन्छ कि
सर, हामीले त्यस्तो शुल्क लिने व्यवस्था पनि गरेका छैनौँ, होइन?
निःशुल्क? हजुर,
हामीलाई यो अङ्ग्रेजी माध्यम पढाउनको लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को कार्यालयले 3टा शिक्षकको लागि हजुर अलिकति त्यो फन्डहरू प्रोभाइड गरेको छ।
अघि भन्दै हुन्थ्यो। हजुर,
त्यही फन्डलाई हामीले चाहिँ के अरे चाहिँ उ गरेर यहाँ शिक्षकहरू भर्ती भइसक्नु भएको, एपोइन्टमेन्ट भइसक्नु भएको अवस्था छ 3जना। र अहिले स्मुथली क्लास चलिरहेको छ। विद्यार्थी चाहिँ कम कम आइरहेछ अब, होइन? अहिले भर्खर सुरु सुरु छ, किताबहरू पनि सबै आएको छैन, अलि किताब आएको छ, हामी प्रोभाइड गर्दैछौँ। र विद्यार्थीहरूले हामीलाई सोधिरहनु भएको छ, एडमिसनहरू भइरहेको अवस्था छ।
यहाँ चाहिँ लामो समयसम्म सामुदायिक स्कुलमा चाहिँ आबद्ध हुनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ होइन? अहिले सामुदायिक स्कुलहरूको यो खस्कँदो स्थिति हो कि सुधारको स्थिति हो, के भन्नुहुन्छ?
सर, अब अहिले चाहिँ नि अब मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति अब यो अङ्ग्रेजी माध्यमलाई लिएर अगाडि जानुपर्छ भन्ने कुरा एक किसिमको एउटा ट्रेन्ड आएको छ, होइन? त्यसले गर्दा सामुदायिक विद्यालयहरू हामी बाहिर पनि हेरिरहेका छौँ। अबको दिनमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जस्तै हाम्रै स्कुलमा पनि विद्यार्थीको फ्लो आएको, बोर्डिङहरूबाट पनि केही विद्यार्थीहरू आइरहेको, होइन सर? धरानतिरका स्कुलहरूमा गएको विद्यार्थीहरू पनि यहाँ एडमिसन भइरहेको अवस्था छ। अहिले हाम्रोमा लगभग 500 550 त आजको दिनसम्म एडमिसन भइसक्नु भएको छ। अनि विद्यार्थी आइरहनु भएको छ। किताबहरू आएको छ कि छैन भन्नुहुन्छ धेरैले। सर, किताबहरू आएपछि हाम्रो विद्यार्थी आउँछन् है भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि सर आगामी दिनमा हामी राम्रो गर्न सक्छौँ जस्तो लाग्छ। यो सङ्केतले पनि हामीलाई त्यही सङ्केत गरेको छ।
यहाँको भनाइले अङ्ग्रेजी माध्यम राख्यो भने कमसेकम अलिकति सामुदायिक स्कुलहरूको स्थिति बढ्छ भन्नुभयो।
हो सर, यो कम्पिटिसनको जमाना छ, होइन सर?
हजुर,
यो अब कम्पिटिसनको जमानामा अब यसलाई त अलिकति लिएर अगाडि जानै पर्छ जस्तो मलाई लाग्छ।
शिक्षकहरूको क्षमता अनुभव अथवा चाहिँ दक्षताको कमीलाई के भन्नु, कमी छ सामुदायिक स्कुलहरूमा?
होइन सर, त्यस्तो भन्दा पनि ट्रेन त सबै ट्रेन नै हुनुहुन्छ होइन सर।
हजुर
अति अब निजी स्कुलमा पढाउने शिक्षकहरू पनि धेरैजसो हामीले पढाएका विद्यार्थीहरू नै हुनुहुन्छ, कता कता हामी हेर्छौँ होइन सर।
हजुर।
तर अब अलिकति मान्छेले यो अङ्ग्रेजी भनेको चाहिँ एउटा अब चाहिँ एउटा ठुलै चिज हो भन्ने पनि छ।
होइन, विश्व बजार प्रतिस्पर्धा नै रहेको छ नि त।
हो, प्रतिस्पर्धाको बजारको कारणले गर्दाखेरि विश्व बजार एउटा ग्लोबलाइजेसनको चाहिँ अब समय भएकोले गर्दाखेरि हो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ बिक्नु पऱ्यो होइन सर।
हजुर हजुर। भोलि गएर यहाँका विद्यार्थीहरू अब बाहिर जानु पर्यो अङ्ग्रेजी। हजुर हजुर।
अब युवावर्गको चाहिँ एउटा सोच के भएछ भन्दाखेरि बाहिर जाने के गर्ने, अमेरिका बेलायत, त्यो सोच भइसक्यो क्या सर अहिले। अब त्यसले गर्दाखेरि त्यहाँ जाँदा त भोलि चाहिँ उसले चाहिँ अङ्ग्रेजी भाषाको परीक्षा दिनुपर्ने हुन्छ।
हो
त्यसले गर्दाखेरि अलिकति अब त्यसलाई चाहिँ अलिकति फोकस गरेर जान सक्यो भने आगामी दिनमा हामी बेटरमेन्ट गर्न सक्छौँ जस्तो मलाई लाग्छ सर।
सर, यहाँ अब यो कुरा रह्यो होइन। अब अर्को यहाँले प्रविधियुक्त व्यावहारिक ज्ञान जस्तो अब साइन्सलाई होइन, अब अनि अरू जस्तो इलेक्ट्रिकल यस्तो होइन, यो विषयवस्तुमा चाहिँ हजुरहरू प्रवेश गर्नुहुन्न?
सर यस्तो छ, हाम्रो प्राविधिक विषय धारमा एउटा जानुपर्छ भनेर व्यवस्थापन समितिले निर्णय गरेको अवस्था छ। हामीले निवेदन पनि यो सिटिभिटी मार्फत चढाइसकेको छ र अब यसपालि त्यो सिटिभिटी मार्फत एउटा कुनै धार आउने भन्ने चाहिँ हामीले सुन्दैछौँ होइन सर।
हजुर हजुर
ठ्याक्कै के धारमा गर्ने भन्ने चाहिँ हामी चाहिँ एकदम स्योर चाहिँ भएका छैनौँ अहिले। इलेक्ट्रिकल गर्ने कि एग्रिकल्चरमा गर्ने कि एनिमल साइन्समा गर्ने कि, अब अलिक पछि यो लगभग लगभग कन्फर्मै भयो जस्तो हामी यहाँ बुझिरहेका छौँ। त्यो कन्फर्म भए चाहिँ आम सरकारहरूको भेला बोलाएर अनि के गर्ने भनेर एउटा राय लिएर अनि यसमा चाहिँ गरौँ न त भन्ने जे राय आउँछ होइन सर, आवश्यकताको आधारमा त्यो गरौँ भन्ने हामीले सोचिरहेको छौँ सर। अब माथिबाट एउटा चाहिँ सम्भावनाको कुरो चाहिँ यहाँ हामी सुन्दैछौँ सर।
हजुर। सर, एससीको रिजल्ट कस्तो रह्यो
सर हाम्रो एससीको रिजल्ट राम्रो नै छ सर, सन्तोष।
गत सालभन्दा र अहिले,
यसपालि त भर्खर इक्जाम दिएको अवस्था छ सर होइन।
योभन्दा अघिल्लो साल?
अघिल्लो साल सबै विद्यार्थीहरू पास भएको अवस्था, एकजना बहिनी चाहिँ अलिक अपाङ्ग अपाङ्गको टाइपको थिइन् होइन, उनको चाहिँ 1.6 भन्दा कम आएको छ एकजना।
हजुर हजुर
हाम्रो 104जना विद्यार्थीले परीक्षा दिएको थियो।
हजुर
अस्तिको यसपालि चाहिँ हाम्रो 92जनाले दिएको अवस्था छ होइन।
हजुर।
त्यसमा एकजना विद्यार्थीको चाहिँ अब अपाङ्ग पनि थिइन्, बोल्न पनि कम सक्थिन्, कान पनि कम सुन्ने भएकोले तिनलाई चाहिँ अलिक गाह्रो भयो। नभए हाम्रो विद्यार्थीहरू राम्रो एसम्म ल्याएर अहिले साइन्सहरू पनि पढिरहेको अवस्था छ धरानका स्कुलहरूमा सर।
सर, यहाँ अब यो ग्रामीण इलाका नै भन्नुपर्छ होइन, जस्तो यहाँ विद्यार्थीहरूको जस्तो विपन्न परिवारका विद्यार्थीहरू आउँछन् होइन, अब अहिले अगाडि नै भन्नुभयो अरे अपाङ्ग विद्यार्थीहरू पनि आउँछन् होला, कस्तो व्यवस्था गरिएको छ?
हजुर अपाङ्ग विद्यार्थी सर ठ्याक्कै अहिले नै चाहिँ छैन। योभन्दा अगाडि क्लास 10मा एकजना थियो, मैले सरलाई भने एकजना समथिङ राई, फुलमाया राई कि फुलकुमारी राई हुन्।
हजुर
अहिले हामी यहाँ खोजिरहेका छौँ कोही छ कि क्लासमा पहिचान गर्नु भनेर सर म्यामहरूलाई पनि भनिरहेको छौँ, हामी पनि हिँडिरहेको छौँ। अहिलेसम्म चाहिँ आएको अवस्था छैन यो साल चाहिँ होइन। यो बिचमा एडमिसन भएर आयो भने हामी पहिचान गरेर फेरि त्यसलाई भिन्दै तरिकाले व्यवस्थापन गर्छौँ।
हजुर।
त्यो अपाङ्ग भनेर हाम्रो हिँड्नै नसक्ने, हातै नभएको, खुट्टै नभएको त्यस्तो चाहिँ होइन। अलिकति बोलीमा अलिक त्यो डिफिकल्टी भएको चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ आएको अवस्था छ। त्यसलाई हामी अलिकति कान नसुन्ने कम त्यस्तो छ भने क्लासको अगाडिपट्टि नै राखेर फ्रन्ट साइडमा राखेर पनि हामी त्यो व्यवस्था गर्छौँ सर।
कक्षा 6 सम्म खाजाको व्यवस्था छ होइन सर?
एकदम सर, मजाले सर।
छ अहिले यहाँ? यसको लागि निकायबाट सम्बन्धित निकाय सरकारबाट पनि नियमन गर्न आउँदै हुन्छ कि?
कहिलेकाहीँ आउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। हामी डेली यहाँ चाहिँ हाइजेनिक खाजा खुवाउँछौँ सर।
हजुर हजुर
कुनै दिन चाम्रे खुवाउँछौँ, अनि चना चिउरा र आलु खुवाउँछौँ, त्यसपछि अन्डा खुवाउँछौँ फ्राइडे, अन्डा र फलफुल, त्यसपछि आलु चिउरा, अनि कहिलेकाहीँ सुजी पनि खुवाउँछौँ सर।
हजुर
सुजी त्यो विद्यार्थीले गुलियो भएर होला, त्यो अमिलो पिरो खाने बानी भएकोले कम मन पराइदिन्छ क्या, अनि त्यसरी खुवाउँछौँ।
हजुर
अनि चाडबाडको बेला जस्तै असार 15 आयो भने हामी दही चिउरा खुवाइदिन्छौँ होइन सर। पुस 15 आयो भने हामी खिर, त्यसरी व्यवस्थापन गरेर हामी खाजा चाहिँ भिन्दै भिन्दै तरिकाले ताजा खाजा खुवाउँछौँ। हाम्रो योभन्दा अगाडि नर्सिङ म्याम हुनुहुन्थ्यो होइन, उहाँले इन्सपेक्सन गरेर मात्र यो खुवाउँ यो खुवाउँ यो खुवाउँ भन्नुहुन्थ्यो, त्यसको आधारमा हामी खुवाउँछौँ
हजुर। त्यो भनेपछि प्राथमिक उपचारको जस्तो हुन्छ नि।
सर। एकदम राम्रो छ। अहिले चाहिँ हाम्रो म्यामले राजीनामा दिएर जानुभएको अवस्था छ।
हजुर
यो बिचमा चाहिँ हाम्रै सरहरूले रेड क्रसको जुरेसको सरहरू हुनुहुन्छ, बाल क्लबको सरहरू हुन्छ होइन, संरक्षक शिक्षक, अनि हामी आफै सबैजना त्यस्तो केही भयो भने हामी आफै पनि त्यसमा लागि पर्छौँ सर।
हजुर। शिक्षामा भएको यो गुणस्तर शिक्षा उपलब्ध गराउनको लागि के सुधार गर्नुपर्छ यो स्कुलले, हजुरको व्यक्तिगत अनुभव?
अब यसमा चाहिँ त्रिपक्षकै अब सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। विद्यार्थी, अभिभावक, शिक्षक सबै एकजुट भएर लगनशील भएर अगाडि बढियो भने पक्का पनि यो सुधार गर्न नसकिने भन्ने कुरै हुँदैन सर। शिक्षक सर एउटा समस्या चाहिँ त्यहाँनिर हाम्रो छ, एउटा ग्याप छ सर।
अभिभावकहरू कतिको आउनुहुन्छ जस्तो? हजुर।
अभिभावक बोलाउँछौँ होइन सर, जस्तै कक्षा 10मा 9बाट 10मा यसपालि 101जना विद्यार्थी पास भएर जानुभएको छ।
हजुर।
योभन्दा अगाडि पनि हामीले बोलाउँथ्यौँ, 92जना क्लास 10को विद्यार्थीहरू पढ्नुहुन्थ्यो। अब मुस्किलैले 20-25जना मात्रै आउनुहुन्थ्यो क्या सर। समस्या चाहिँ एउटा हाम्रो एउटा समस्या त्यो छ, धेरैजसो काम गर्न जानु हुँदो रहेछ। अनि हामीले अभिभावक बोलाउँदाखेरि 11देखि 1को बिचमा उहाँहरूको ब्रेक हुन्छ नि त, त्यो बिच पारेर हामीले बोलाउनु पर्ने हुन्छ। र हामी प्रायः गरेर केही पारेर यसपालि हिजो मात्रै पनि हामीले निर्णय गऱ्यौँ, अभिभावक बोलाउँदा चाहिँ 11देखि 1को बिचमा बोलाउँ है, बरु हामी कसरी त्यसलाई म्यानेजमेन्ट गरौँला, व्यवस्थापन गरौँला भन्छ। अभिभावकको उपस्थिति चाहिँ अलिकति कमै हुन्छ सर।
किन सर, त्यो खास कारण के होला?
सर उहाँहरू सबै प्रायः गरेर काहीँ न काहीँ काम गर्न, कोही लेबर हुनुहुन्छ, कोही कहाँ मिस्त्री काम गर्न, सबै त्यस्तो हुनुहुन्छ क्या।
हजुर।
त्यस्तो कम्युनिटीबाट विद्यार्थीहरू आएको छ अहिले धेरै चाहिँ। त्यसले गर्दाखेरि उहाँहरू काहीँ न काहीँ इङ्गेज हुनुहुन्छ काममा सर। अनि एकछिन आउनुपर्ने, सर मेरो त हतार छ भन्नु चाहिँ अहिले एडमिसन गर्न आउनुहुन्छ कि सर, सर मेरो त हतार छ, मेरो काममा पुग्नुपर्ने, मलाई एकदम छिटो गरिदिनु न भनेर हतारिनुहुन्छ। हामी भन्छौँ कम्तीमा वर्ष दिन 6 महिनामा एकपल्ट स्कुल आउनु भएको छ, त्यहाँ एकछिन बसेर आरामले बच्चाको केही कुरा त बुझेर जानु नि त भनेर हामी कहिलेकाहीँ भन्छौँ पनि क्या उहाँहरूलाई, हतार गरेर। त्यो सर्कलै उहाँहरूको त्यस्तो छ होइन, धेरै काम गर्ने, त्यो गर्ने, कता गर्ने, त्यो कम्युनिटीबाट आउनुभएकोले कतिपय कुराहरू चाहिँ त्यो अभिभावकसँग पनि गाह्रो छ। तर पनि अलिअलि अलिअलि चाहिँ 25%, 30% कुनै कुनै क्लासको चाहिँ अलिक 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 त्यसलाई चाहिँ गरेर बोलायो भने 40%सम्म पनि आउनुभएको अवस्था छ, 40-50सम्म कहिलेकाहीँ त्यस्तो चाहिँ अब छ।
हजुर चाहिँ आउनुहुन्छ। सर, स्कुलको व्यवस्थापन समिति कस्तो सक्रियता कस्तो छ?
सर ठिकै छ, सक्रिय नै हुनुहुन्छ होइन, व्यवस्थापकीय कार्यहरू उहाँहरूले गरिरहनु भएको छ।
हजुर।
प्रशासनिक यताका शैक्षिक कार्यहरू हामी विद्यालय प्रशासनले गरिरहेको अवस्था छ। अब निर्माणका कार्यहरू, अरू व्यवस्थापकीय कार्यहरू उहाँहरूले तदारुकताका साथ नै सहयोगी नै हुनुहुन्छ उहाँहरू, सहयोगात्मक रूपले नै हामी अगाडि बढिरहेका छौँ। शिक्षक कर्मचारी अनि व्यवस्थापन समितिको समन्वयमा नै यो विद्यालय यहाँ आइसकेको अवस्था छ सर।
यहाँले 9 र 10 मा चाहिँ 4 जना शिक्षा दरबन्दी भन्नुभयो होइन?
हजुर, माविमा निमाविमा हाम्रो 5जना हुनुहुन्छ, प्राविमा 5 र 4 भयो, उतापट्टि 9जना हुनुहुन्छ,
निमाविमा कतिजना हुनुहुन्छ? 5जना हुन्छ। उता प्राविमा चाहिँ 9 जना। भनेपछि 9 र 10, 9 10 11 12 को लागि चाहिँ अलिकति दरबन्दी अभाव देखिन्छ।
9 10, अहिलेसम्म दुईवटा आउनुभएको छ, 10जना हुनुहुन्छ। 11 12मा 2जना हुनुहुन्छ, एकजना अङ्ग्रेजी पढाउने सर हुनुहुन्छ, एकजना म्यानेजमेन्टको सर हुनुहुन्छ, 2जना दरबन्दीको हुनुहुन्छ सरहरू 11 12को बिहानको क्लासमा।
हजुर।
हामी दिउँसोको माविमा चाहिँ 4जना छौँ।
सर, अन्त्यमा यहाँले यसपालिको नयाँ योजना, सरस्वती माध्यमिक विद्यालयको नयाँ योजना भनेको अङ्ग्रेजी माध्यमबाट सुरुवात गर्ने,
हजुर। र यी विगत अहिले क्लास 3सम्म नर्सरी केजी 1 2 3सम्म लाग्ने, अर्को फेजमा अर्को साल हामी फेरि 4 5 गर्दै उँभो लान्छौँ सर।
कति कक्षासम्म भन्ने त अब अहिलेको चरण सुरु गर्ने?
यसलाई हामी तल घट्न नदिकन मेन पावरहरू समायोजन गरेर व्यवस्थापन गरेर नगरपालिका, स्थानीय निकायको सरकार, वडासँग हामी समन्वय गरेर यसलाई माथिसम्मै लाने हाम्रो दीर्घकालीन योजना छ। हामी 2-3 वर्षभित्रमा त्यो गर्न सक्छौँ, हामीलाई आँट आएको छ। हाम्रो सरहरू सबैजना एक्सपर्ट नै हुनुहुन्छ होइन सर।
हजुर।
हामी अङ्ग्रेजीका सरहरू पनि 3-4 जना छौँ, अरू बाहिरबाट पनि अब वार्डले हामीलाई सपोर्ट गरिरहेको अवस्था छ। कतिपय सरहरू अब अङ्ग्रेजीमै तालिम लिएर आउनुभएको पनि हुनुहुन्छ। त्यसले गर्दा यसलाई व्यवस्थापन
तर सानो हजुरहरूलाई त अब यो सानो बच्चाहरूलाई के अरे शिक्षा दिनको लागि त अलिक गाह्रो हुँदैन? यो मोन्टेसरी क्लास भन्छ नि त सानोलाई।
मन्टेसरी बेस्टकै म्यामहरू सेलेक्सन हुनुभएको छ, 2-3 जना म्यामहरू सेलेक्सन हुनुभएको छ।
ए हजुर, ए हजुर, अघि भन्दै हुन्थ्यो।
उहाँहरू मन्टेसरी बेसै पढाएर आउनुभएको छ एकजना म्याम चाहिँ, अरू पनि एकदम मन्टेसरीमै पढाएर आउनुभएको पहिला होइन, तालिम लिएर आउनुभएको अवस्था छ।
हजुर।
उहाँहरूले हामीलाई भनिसक्नुभयो सर हामीलाई कोठाहरू यस्तो व्यवस्थापन गरिदिनु, हामीले फर्निचरहरू बनाउनु दिइरहेको छ, अहिले बनाएर आज भोलि सक्ने अवस्था छ क्या सर। हामीलाई यस्तो यस्तो क्लास व्यवस्था गरिदिनु, हामी मन्टेसरी बेसले पढाउँछौँ भनिसक्नुभयो उहाँहरूले हामीलाई।
भनेपछि यो भूगोलमा रहेको सरस्वती माध्यमिक विद्यालयको भौतिक पूर्वाधार, शैक्षिक पूर्वाधारहरू हजुरको दृष्टिकोणमा केही ठिकै छ, पर्याप्त छ?
हामीले अब गरिरहेका छौँ र आगामी दिनहरूमा पनि हामीले गर्नैपर्छ होइन सर। अलिकति केही कुरा त गर्नै पर्नेछ। अलिकति अब पहिलाको भन्दा गुणस्तर त सुध्रिएकै अवस्था छ सर होइन। अहिले अब हाम्रा विद्यार्थीको कक्षा एसईको रिजल्ट, 12को रिजल्ट हेर्दा पनि पास आउटहरू राम्रै भइरहेको अवस्था छ। बाहिर गएर पनि हाम्रा विद्यार्थीहरूले राम्रै गरिरहेको अवस्था छ। अलिकति भौतिक रूपमा मैले अघि पनि सरलाई भने अलिकति मास्तिरका भवनहरू जीर्ण अवस्थामा छन् होइन।
अनि एउटा चमेना गृहको चाहिँ अलिकति हामीलाई व्यवस्थापन भयो भने हामी धेरै राम्रो गर्न सक्छौँ।
चमेना गृह छैन अहिले?
यतापट्टि हजुर चमेना गृह छैन सर, हामीसँग एउटा समस्या त्यो पनि हो हामीलाई सर।
ए हजुर, ए हजुर। यो भन्नु त यो जस्तो यो भवन कसरी यसरी जीर्णोद्धार रह्यो?
प्राविधिक रूपमा छलफल चाहिँ भएको छ।
बनाउन तयारी गर्दै हुनुहुन्थ्यो?
शान्ति हजुर, यसको पनि अब व्यवस्थापन समितिमा होइन कुरासम्म चाहिँ भएको छ यसलाई कसरी लाने भनेर।
हजुर।
अनि हामीले विभिन्न निकायहरूसँग यो भवनको माग चाहिँ गरिरहेको अवस्था भएको हुनाले पछि भवनहरू काहीँ कुनै निकायबाट चाहिँ उपलब्ध भएछ भने यसैलाई थपेर यहाँ भवन निर्माण गर्नुपर्छ भनेर।
शान्ति मन्त्रालयले शान्ति मन्त्रालय खडा हुँदाखेरि दिएको बजेट अनुसार बनाउनु भयो।
हो हो, बजेटबाट 10 लाख रुपियाँ छुट्याएको थियो। अनि शान्ति मन्त्रालयले पहिलो किस्तामा हामीलाई 4 लाख रुपियाँ दियो। 4 लाखको हामीले यति निर्माण गऱ्यौँ।
हजुर।
त्यसपछि त्यो शान्ति मन्त्रालय पनि सम्भवतः हट्यो जस्तो लाग्यो मलाई। त्यसपछि अनि त्यो बजेटै त्यतिकै फ्रिज भयो, हामीबाट आएन। त्यतिको यो भवन अलपत्रै अलपत्रै अवस्थामा रहेछ। त्यसपछि चाहिँ त्यतिकै त्यतिकै डम्पिङ साइट जस्तो भइरहेको छ।
यो भवनहरू निर्माणको लागि विशेष गरेर
अब हामी यहाँ सबभन्दा पहिले समूहको पहिले कुरा गर्दाखेरि सबैले हामीले
सरकारले नै सहयोग गरिरहेछ होइन?
हजुर, यो हाम्रो नर्सिङ क्लास भनौँ रहेछ।
जान्नुपर्छ। अब यहाँ
अनि सबै भवन भनौँ न सुरुवातदेखि।
ए सर, कतिपय समुदायबाट पनि पहिला पहिला चाहिँ समुदाय रूपमा पनि सहयोग गर्नुभएको थियो, तर अहिलेको अवस्थामा चाहिँ सम्पूर्ण सरकारी निकायबाटै भएको छ। र यो माथिल्लोपट्टिको ब्लक छ नि सर, यो
पहिला हामीले यहाँ अलगिएका र थपिएका समूह डिसजोइन्टेड
आरआरएसी भन्ने के के त्यहाँ लेखेको छ होइन, हो त्यो संस्थाबाट पनि 2-3 वटा कोठा चाहिँ हामीलाई भएको छ। अनि एउटा कोठा चाहिँ सुषमा कोइराला मेमोरियल ट्रस्ट, अहिले हामीले जुन कम्प्युटर ल्याब हेऱ्यौँ त्यो चाहिँ सुषमा कोइराला मेमोरियल ट्रस्टबाट निर्मित एउटा हो।
ए
अरू सबै सरकारी निकाय अन्तर्गत अनुदान अन्तर्गत भएको छ सबै।
हवस्। अब अन्त्यमा हजुरले समग्रमा अन्त्यमा थोरै केही नयाँ कुरा केही छ बाँकी रहेका?
अब हाम्रा आगामी दिनका कार्यक्रमहरू भनेको अभिभावक, शिक्षक, विद्यार्थी सबैले हातमा हात काँधमा काँध मिलाएर यो धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा रहेको एउटा मात्र 12 क्लाससम्म चलेको माध्यमिक विद्यालयलाई सफलताको शिखरमा पुर्याउने हाम्रो योजना छ। त्यसमा हामी सबैजना लागिरहेको अवस्था छ र त्यो कार्यमा हजुरहरू जस्ता सञ्चारकर्मीहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र सर यहाँसम्म आइदिनु भएको छ र सरलाई म यो यहाँसम्म आएर केही कुराहरू राख्ने अवसर दिनुभयो। हाम्रा विद्यालयको बारेमा केही कुराहरू राख्ने हामीले अवसर पायौँ। गणतन्त्र एफएम लगायत डेभिड सरलाई म विद्यालयको सम्पूर्ण इन्टायर फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।